कहिलेकाहीँ समाचारहरूमा आउँछ अनि मान्छेहरू हामीलाई छेडखानी गर्दै बडो अपमानित गर्दै पनि सोध्ने गर्दछन्, तपाईँ पनि उस्तै हुनुभएछ नि, ओ तपाईँकोमा त कुटाकुट भएछ नि भन्नुहुन्छ। अनि म जवाब दिन्छु, कुटाकुट हुँदाखेरि अरू पार्टीले जस्तो जोगाएर बसेका छौँ र त्यो हान्दा बित्तिकै मान्छे ढल्नुभन्दा पहिला कारवाही गरिसकेको हुन्छ रास्वपाले। कुनै पार्टीले त्यसो गर्न सक्छ? म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीभित्र हामीले जन्माएर हुर्काएर ल्याएका मानिसहरू होइन, यो समाजले जन्माएर हुर्काएका तपाईँ हामी नै जम्मा भएका छौँ। त्यसकारणले यहाँभित्र आइपुग्दाखेरि मानिसहरूले कुन राजनीतिक संस्कार सिक्यो हामी भन्न सक्दैनौँ, कुन राजनीतिक संस्कारमा यो समाज बाँचेको छ हामीलाई राम्रोसँग थाहा छ। र तिनै राजनीतिक संस्कारबाट आएका केही पुराना नयाँ साथीहरूबाट यस्ता किसिमका क्रियाकलाप हुन सक्ला। तर खबरदार, हामीलाई जानकारी पाउने बित्तिकै, पार्टीले खबर पाउने बित्तिकै त्यो घटनाको समाचार छापिनुभन्दा पहिला त्यसमा कारवाही भइसकेको हुनेछ। पार्टीलाई यसमा स्पष्ट निर्देशन छ। यो हलमा भएका सबै साथीहरू असल हृदयका हुनुहुन्छ कि हुनुहुन्न म भन्न सक्दिनँ, तर कोही खराब हृदयको हुनुहुँदो रहेछ भने पार्टीसँग ती खराब हृदय भएका मान्छेहरूलाई फाल्न सक्ने ताकत छ, ल्याकत छ, साहस छ, हिम्मत छ, त्यति चाहिँ म भन्न सक्छु। पार्टीमा को आउनुहुन्छ को आउनुहुन्न हेर्नुहोस्, एउटा भेल हो, एउटा समुद्र हो, यहाँ धेरै मानिसहरू आउन सक्छन्, खराब पात्रहरू पनि आउन सक्छन्, असलभन्दा असल पात्रहरू कहिलेकाहीँ बाहिर पर्न पनि सक्छन्। मैले सुन्दै आएको छु पार्टी निर्माणको क्रममा खराबहरूको कैयौँ हुलले असलहरूलाई ढोका बाहिरै थुनिदियो रे, खराब मान्छेहरू हुल पसेर असल मान्छेहरूलाई प्रवेश पनि निषेध गरियो रे भन्ने कता कता सुन्दछु। म तपाईँहरूलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यस्तो भयो भने ऐतिहासिक भुल हुनेछ। म फेरि पनि भन्छु, हामी असल मानिसहरूलाई जोड्दै लिएर जाने अभियानमा छौँ। असल मान्छेहरूलाई जोडेर ल्याउन सकियो भने मुलुकको विकास सम्भव छ, हामी गर्न सक्छौँ। तर हामीले आफ्ना मान्छेहरू खोज्दै हिँड्यौँ र अस्वस्थ प्रतिस्पर्धा र भागदौडका बीच मैले त यो समाज यो ठाउँ समाइहालेँ, अब मेरो ठाउँ कसैले लिन सक्दैन भनेर त्यो अस्वस्थ प्रतिस्पर्धा गऱ्यौँ भने नेपाली जनताले लामो समयदेखि आशा र भरोसाका साथ हेरेको यो मिसनमा ठुलो तुषारपात हुनेछ। त्यसकारणले म यहाँहरूलाई यति निवेदन गर्न आएको छु आज कि अब केही बेरमा तपाईँहरूको यो बन्द सत्र सुरु हुन्छ होला। एउटा समिति हो, सम्पर्क समिति, यसको भूमिका आफ्नै हुन्छ। त्यहीँभित्र पनि यदि हामीले असल मान्छेहरूलाई ल्याउन सक्यौँ भने हामी मिसन 84 को यात्रामा छौँ भन्ने कुरा बुझे हुन्छ। आज तपाईँले यही हलमा छान्ने साथीहरूका काँधमा साँच्चै नै यो जिम्मेवारी दिन सकिने हुन्छ कि हुँदैन त्यो तपाईँहरूले बुझ्न सक्नुभयो भने पक्कै पनि त्यो तपाईँको तर्फबाट दिइएको योगदान हुनेछ। नत्र हामी फकत रमाइलो गरिरहेको हुनेछौँ। हामी नेपाली जनताले आशा गरे भन्दा पनि आफूले आशा गरे अनुसारको काम गरेको हुनेछौँ। त्यसैले मेरो यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध छ, अत्यन्त दुःखका साथ हामीले, अत्यन्त कष्टका साथ हामीले अनेकौँ प्रहारहरूलाई सामना गर्दै यो यात्रा अगाडि बढाएका छौँ। हामी नेपाली जनताको मुद्दामा खरो उत्रन्छौँ। संसदमा यहाँहरूले देखिरहनु भएको छ, विभिन्न विषय साथीहरूले भनिरहनु भएको छ, मैले भन्नै पर्दैन। त्यसै गरी पार्टी निर्माणमा पनि त्यही इमानका साथ तपाईँहरू जोडिनु भयो भने, हरेक ठाउँबाट इमान्दार साथीहरू पार्टीभित्र प्रवेश गर्नुभयो भने त्यो पार्टी आफैमा एउटा इमान्दारहरूको पार्टी बन्छ र इमान्दार इमान्दार बीच जो चुनिए पनि एउटा इमान्दार चुनिने हो। तर बेइमान बेइमान बीचमा इमान्दारिता खोज्नु पर्ने अवस्था पार्टीमा आयो भने हाम्रा लागि होइन, आउने पुस्ताका लागि यो दुर्भाग्य हुन्छ। त्यसकारणले यहाँहरूले यो कुरालाई मनन गर्नुहुनेछ र आज जब तपाईँको बन्द सत्र सकिनेछ र साथीहरू चुनिए भन्दा, कस्ता साथी चुनिए भन्दा सबैले ओहो गजब गजब मान्छेहरू चुनिएछन् भन्न सकौँ, सबैले चुनिएका साथीहरूप्रति गर्व गर्न सकौँ। म यति नै अनुरोध गर्न चाहन्छु। र यो ठाउँ मैले बारम्बार भन्दै आएको छु, हामीले अहिले ठाउँ लिनु भनेको हामीले त्यो ठाउँमा आफू आसीन भइरहनका लागि होइन, असल कोही साथी आएको खण्डमा उसका लागि सुरक्षित राख्ने हो। जो जो चुनिनुहुन्छ कृपया आफूभन्दा अब्बल साथीका लागि त्यो ठाउँ सुरक्षित राखेको छु भन्ने कुरा मनमा मनन गर्नुहोला, मनमा नै गुन्नुहोला कि अहिले त म आज यहाँ चुनिएको छु, तर मैले वास्तवमा चुनिएको होइन, असल मान्छे नभेटिन्जेलसम्मका लागि यो ठाउँ मैले सुरक्षित राखिदिएको हुँ, पार्टीले मलाई त्यो जिम्मेवारी दिएको हो भन्ने बुझ्नुभयो भने मात्र पनि हामीलाई अरू केही पनि चाहिँदैन साथीहरू। म विगत एक महिनादेखि हरेक ठाउँमा यही कुरा भन्दै आएको छु। म नेपालीमा नै बोलिरहेको छु, तर कतिपय साथीले बुझ्नुभएको छैन कि भन्ने पनि महसुस गरेको छु। म चाहन्छु।
कम्तीमा पनि यो सम्पर्क समितिले, विभागले, सम्पर्क विभागले यति कुरा बुझोस् कि हामी के भन्न चाहिरहेका छौँ, यति कुरा मनन गरोस् कि हामी कुन यात्रामा अगाडि बढेका छौँ, यति कुरा थाहा पाओस् कि नेपाली जनताले कुन आशा र भरोसाले हामीलाई हेरेका छन् र हामी त्यो आशालाई कुन ढङ्गले लिएर जाँदैछौँ, यति मात्र महसुस गर्न सकोस्। बजारमा आएका सबै प्रतिक्रियाहरूको जवाफ दिएर साध्य हुँदैन। हामी त्यसको पक्षमा छँदा पनि छैनौँ। हामीले बोक्ने भनेको नेपाली जनताको मुद्दा हो, अरू कसैको मुद्दालाई हामीले हाम्रो काँधमा बोक्नु पर्दैन। त्यसैले यहाँहरूलाई एकदमै निडर भएर, निर्भीक भएर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु र मैले स्पष्ट रूपमा राखेका यी कुराहरूलाई मनन गर्नुहोला। अहिले विभिन्न ठाउँमा भएका घटनाहरूलाई लिएर पार्टीप्रति औँलो उठाइएको छ, औँलो ठडाइएको छ। म तपाईँहरूलाई यति भन्न चाहन्छु कि इमान्दारीपूर्वक पार्टीमा सहभागी हुनुहोला, त्यसभन्दा बाहेक चनाखो पनि रहनुहोला। विभिन्न ठाउँबाट घुसपैठ भएर हामीलाई बदनाम गराउने र 84 सालसम्म हेर यिनीहरूको यो पनि घटना, त्यो पनि घटना, यहाँ त्यस्तो भयो, यहाँ कुटाकुट भयो, यहाँ मारामार भयो, यहाँ हानाहान भयो भन्ने जस्ता घटनाहरू ल्याएर उनीहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्नको निमित्त कोसिस गरिनेछ। त्यसका लागि तपाईँहरू चनाखो हुनुपर्नेछ। यति मेहनत गरेर तपाईँहरूले यस्तो असिन पसिन गरेर दौडा दौड गरेर निर्माणमा लाग्नुभएको, पार्टी निर्माणमा लाग्नुभएको यो चिज खेर गयो भने मैले अघि भने जस्तै ती वृद्ध बाआमाहरूको मनमा एउटा ठेस पुग्नेछ। त्यसकारणले उहाँहरूको जीवनकालमा यो देश समृद्धिको बाटोमा जान लाग्यो है भन्ने कुराको सन्देश तपाईँ हामीले दिनुपर्नेछ। त्यसकारणले कृपया म साथीहरूलाई यति भन्न चाहन्छु कि असल साथीहरूलाई जोड्ने यो अभियानलाई नै मिसन 84 भनिएको हो। त्यसका लागि आज यो जुन समिति गठन हुनेछ, यो विभाग पालिका स्तरीय, त्यसमा चुन्ने साथीहरूको हातमा पार्टीको भविष्य छ। पार्टीको भविष्य भनेको यो देशको भविष्य हो, किनकि यो देशको भविष्यका लागि यस पार्टीलाई देश र विदेशमा रहेका नेपालीहरूले ध्यानपूर्वक हेरिरहेका छन्, हाम्रा हरेक गतिविधिलाई निहालिरहेका छन्। त्यसकारणले अत्यन्त जिम्मेवार भएर यहाँहरूले काम गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। आज दिनभरि धेरै कार्यक्रममा पुग्नुपर्नेछ, मेरो निर्वाचन क्षेत्र चितवन पनि जानुपर्नेछ, अर्को एउटा कार्यक्रम पनि छ। त्यसले गर्दा म अब आफ्नो मन्तव्यसँगै यहाँबाट निस्किनु पर्नेछ। अलिकति हुलहाल हुन खोज्छ होला। म आज एउटा अनुरोध गर्न चाहन्छु, एकदमै अनुशासित भएर बसौँ। आज तपाईँको र मेरो फोटो खिच्न छुटेछ भने पनि चिन्ता नगर्नुहोला, फेरि पनि भेटौँला, फोटो त फेरि पनि खिचौँला। फोटो त यस्तो खिच्नु छ, यो देशको सुन्दर फोटो खिच्नु छ। त्यो फोटो खिच्ने अभियानमा तपाईँ हामी जुटेका हौँ। यो देशको सुन्दर तस्बिर खिच्ने सपना साँचेर हिँडेका तपाईँ हामी बीच एउटा फोटो आज खिच्न छुटेछ भने तछाड मछाड नगरौँ। आउनुहोस्, देशको त्यही सुन्दर फोटो एकैपटक खिचौँला। त्यो फोटो तपाईँ पनि मनमा सजाउनुहोस्, म पनि मनमा सजाउनेछु। कार्यक्रमलाई यथावत जस्ताको तस्तै राख्नुहोला। म अर्को कार्यक्रममा जान्छु, तपाईँ आफ्नो कुर्सीबाट एक मिनट पनि नउठ्नुहोला। हद्द से हद्द आज एक दिन फोटो खिच्न छुट्नेछ होइन, फेरि तपाईँको कार्यक्रममा आउनेछु। त्यतिखेर 2 घन्टा त फोटै खिच्न मात्र लगाउँला, अनि त्यसपछि अगाडि बढौँला। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त हामी जुन फोटोको कल्पना गरिरहेका छौँ त्यो फोटो खिच्ने दिन 2084लाई हामीले मनमा फोटो खिचाएर राखौँ र त्यही फोटोबाट अहिलेलाई काम चलाउँ। बाँकी रहनुभएका वक्ताले भन्नुहुने कुराहरू ध्यानपूर्वक सुन्नुहोला। म यति अनुरोध गर्दै यहाँबाट बिदा पनि चाहन्छु। म यही मञ्चबाट निस्किनु पनि पर्नेछ। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको जय होस्। जय घन्टी।
धन्यवाद सभापतिज्यू। Wow, what a leader we have, what a leader. हामी निकै नै निकै नै आभार छौँ हामीले यस्ता, थाहा छैन उहाँको के मुटु बोकेर हिँड्नुहुन्छ। यति धेरै घेराबन्दी बावजुद पनि हामीलाई एकता बनाउन सफल हुनुभएको छ। यो उहाँको आँट हिम्मतलाई हामीले सम्मान गर्ने पनि हुन्छ। जोरदार साथ एकचोटि।